कलाकारहरूलाई मैले निम्तो गरेको थिएँ, उहाँहरूलाई आज अत्यन्तै इमर्जेन्सी भयो र एकजना बिरामी पर्नुभयो, अर्को साथीलाई कम्पनीले कामबाट बिदा दिएन आजको लागि र उहाँहरू साथीहरू हुनुहुन्छ, मलाई थाहा छ, मैले नाम जान्दिनँ, त्यही भएर हजुरले एकपटक अगाडि आएर म मादल बजाइदिन्छु भनेर भनिदिनु होला, किबोर्ड बजाउनेले म किबोर्ड बजाइदिन्छु भनेर भनिदिनु होला, मलाई नाम टिपाइदिनु होला अथवा हाम्रो महेन्द्रजीलाई टिपाइदिँदा पनि हुन्छ। अनि हजुरहरूलाई प्रतियोगी कलाकार, हामी हजुरहरू यहाँ आउने बेलामा प्रस्तुतिको पालोमा यो महेन्द्रजी बसेकोतिर मञ्चको दायाँतिर हजुरहरूलाई एकपटक टोपी व्यवस्थापन गर्नेछौँ, ढाका टोपी। त्यो क्रमशः पालैसँग लगाउनु होला, आफ्नो प्रस्तुति सकेपछि अर्को समूहलाई दिनु होला। धेरै कुरा हजुरहरूबाट सिक्न बाँकी छ, सिकाउँदै गर्नुहोला, बुझाउँदै गर्नुहोला। यहाँको परिस्थिति यहाँहरूसँग अवश्य सिक्नेछु। मैले यो 15 वर्ष कलाकारितासँग, यो क्षेत्रसँग लाग्दै गर्दा, खर्चिँदै गर्दा के सिकेको छु भने, मैले सिकेको कुरा एक त राम्रा कामहरूमा धेरै मान्छेहरूको भिडभाड हुँदैन, ठिक्क मान्छेहरूको भिडभाड हुन्छ। चित्त बुझ्यो भने बिचबिचमा ताली बजाइदिनु होला है, चित्त बुझ्यो भने। अनि विद्वान र सज्जन भक्तहरूलाई ताली बजाउनुहोस् भनिरहन पर्दैन, जहाँनिर मिलन सापकोटाको कुरा चित्त बुझ्छ त्यहाँनिर ताली बज्छ। यसरी म हास्य कलाकार पनि हो है हजुर, यहाँहरूले मिलाएर कस्तुरी जस्ता रहेछौँ नेपालीहरू। हजुर हाम्रो हिन्दू संस्कार कसैले मलाई सोध्नुभयो भने सप्रमाण म के भन्न सक्छु भने शास्त्र अनुसार र प्रमाणसहित संसारको कुनै यदि पुरानो धर्म छ, संस्कार छ भने त्यो सनातन धर्म हो र हिन्दू संस्कार हो। यहाँ पनि ताली बजाउँदै मिल्छ है। हो कि होइन चेतन गुरु? अहिले चेतन गुरुले स्वस्ति शान्ति वाचन गर्नुहुन्छ, त्यति बेला पनि आउला दुर्गा गुरु। अनि कसरी ठानेको छु आफूलाई भने यो मलाई भाग्यमानी बनाइदिएको हजुरहरूले हो। दक्षिण कोरियामा विगत 40-50 वर्ष अगाडिदेखि नेपालीहरू आउनु भएको छ। इपिएस प्रणालीबाट 2008बाट आउनु भएको छ। आज 2024सम्म आइपुग्दा यस्तो खालको शिव भजन प्रतियोगिता भएको रहेनछ, त्यो हामीले पहिलोपटक गरेका छौँ। त्यो पनि नामलिङको जोगी रेस्टुरेन्टमा गरेका छौँ, त्यो पनि हजुरहरूको बिचमा गरेका छौँ। खुसीको कुरा र यहाँभन्दा हजुर हामीले गौरव गर्ने कुरा केही रहला त चेतन गुरु, सागर भाइ, नवीनको कुरै नगरौँ। त्यसर्थ र यसको कारण शिवजी हो भनिएको छ शास्त्रमा। र हजुरहरूले मलाई कसरी भन्नुभयो भने म यसरी भन्छु है, शिवजी भनेको पानीसँग बढी खेल्न मन पराउने, पानी बढी रुचाउने, जल प्रेमी हुनुहुन्छ शिव। हामीभन्दा पछाडिका पुस्तालाई, साथीभाइहरूलाई बुझाउन सकिएन भने हामी अझ पछाडि पर्छौँ। त्यही भएर जानेको कुरा सेयर गर्छु, चित्त बुझ्यो भने ताली बजाइदिनु होला, बुझेन भने हजुरले यो गलत भन्नुभयो भनेर मलाई पछाडि सुझाव पनि यहाँहरूले दिनु होला है। म जान्ने मान्छे चाहिँ होइन, तर सबै क्षेत्रको एउटा असल विद्यार्थी चाहिँ हो। मलाई जान्न मनपर्छ, जान्न जान्दिनँ। जे जान्ने विशेष के हो भने शिवजीलाई अलि हरियो रङ बढी मनपर्ने, प्राकृतिक हिसाबले साउन महिना हेर्नुहोस् कति जताततै हरियाली देखिन्छ हो, त्यही भएर महिलाहरूले हरियो चुरा, हरिया पोसाकहरू लगाउने कारण पनि त्यो हो। अर्को शिवजी र पार्वतीको पहिलो मिलन भएको महिना मास चाहिँ श्रावण मास थियो, त्यही भएर यो महिना आफैमा पवित्र छ। शिवजी र पार्वती पहिलोपटक भेट हुनुभएको, उहाँहरूको भेटघाटसँगै प्रेम बसेको, संसारको विकासक्रम सुरु भएको महिना अथवा समय श्रावण महिना हो। त्यही भएर यो आफैमा अत्यन्त पावन छ। प्रिय मित्र, जोगी परिवारले खबर गरे होला, आफ्ना विभिन्न कामहरू थिए, हजुरहरू कति थकित हुनुहुन्छ बिचरा, राति काम गरेर आउनुभयो होला कोही एकैछिन 2-3 घन्टा 2-4 घन्टा सुतेर। यहाँहरूको यो उपस्थितिलाई जोगी परिवारले सदैव सम्मानपूर्वक सम्झनेछ र हजुरहरू जति हुनुहुन्छ हजुरहरूको उपस्थिति कुनै भगवानको उपस्थितिभन्दा कम मैले ठानेको छैन। यहाँनिर पनि ताली बजाइदिनु।
अब हाम्रो माइजूको बारेमा जति नै कुरा गर्दा पनि कम हुन्छ। यसो हेर्नुहोस् त, उहाँलाई हेर्दा मामाजी त वीरेन्द्र राजा हो कि होइन जस्तो लाग्छ, तर माइजूलाई हेऱ्यो भने हाम्रो ऐश्वर्या रानी हुनुहुन्थ्यो नि। यसो हेर्नुहोस् त, हो कि होइन? हो भने ताली बज्छ है। है त, यो कोरियन भाषामा उल्था गरेर उहाँलाई बुझाइदिनु होला है। एकछिन पछाडि मैले भनेका कुराहरू, मैले फेरि नेपालीमा मात्रै जान्दछु, कोरियन भाषा सिक्नै छ। त्यो जानेको आने हाँस्यो घामसाम निधार। सुनेश सर तयारी हुनुहुन्छ जिएमई परिवार भने अब हजुर कति मिठा मिठा परिकार जे भन्यो त्यही, जस्तो भन्यो त्यस्तै। 84 व्यञ्जन भन्छ नि, यहाँ त मैले थपेर 85 व्यञ्जन मैले खाइसकेँ यहाँ। हजुरहरूले पनि विचार गर्नुहोला, यहाँका परिकारहरू त्यो मेनुमा भएका सबै टेस्ट गर्नुहोला। यहाँनिर पनि चित्त बुझ्यो भने ताली बजाउनु मिल्छ है। भन्न खोजेको मिठा मिठा पकाएर हामीलाई सेवा दिनुहुने आदरणीय नारायण दाई, गोपाल दाई, भान्सामा खटिनुहुने उहाँहरूलाई पनि विशेष सम्मान छ, सम्झना छ। एकपटक ताली बजाइदिउँ। एलबी सर अगाडि आइदिनुहोस्, अब हजुर मसँगै रहनुपर्छ। प्रकाशजीलाई के कुरा गरौँ, श्याम दाईको कुरै नगरौँ, अगाडि आइदिनुहोस्। एकपटक हामी शिव कीर्तनसहित कार्यक्रमलाई सुरु गर्छौँ। 5 मिनटमा हामी औपचारिक कार्यक्रम सुरु गर्नु। भद्रतालाई धन्यवाद। अगाडि आएर बस्नुहोस्, केही रहेमा म हजुरलाई दुःख दिइरहन्छु है। अब हामी यो अनौपचारिक भगवान्लाई बोलाउँदैछौँ है। हजुरहरू पनि सँगै गाउनु होला। एकैछिन सबैको यो सामूहिक सङ्कीर्तन गरौँ, भगवान् शिवलाई आराधना गरौँ, बोलाउँ। त्यस पछाडि हामी सुरु गर्छौँ औपचारिक कार्यक्रम। हरि ओम ओम ओम। यो हामीले माहौल सिर्जना गरेको है। 5 मिनट भगवान् शिवजीलाई बोलाउँ झोलीमा, त्यस पछाडि शिवजी प्रत्यक्ष आउनुहुनेछ र हामीलाई सुरु गर्नु, जी हामी अगाडि बढ्नु भन्नुहुनेछ है। अनि हामी सुरु गर्छौँ। सुहायो शिव कति सुहायो, कैलाशैमा शिवजी कति सुहायो, कति सुहायो, कति सुहायो, कैलाशैमा शिवजी कति सुहायो, कति सुहायो, कति सुहायो, कैलाशैमा शिवजी कति सुहायो, कति सुहायो, शिवजी कति सुहायो, कति सुहायो, कति सुहायो, कैलाशैमा शिवजी कति सुहायो, कति सुहायो, कति सुहायो, कैलाशैमा शिवजी कति सुहायो, कति सुहायो, कति सुहायो, कैलाशैमा शिवजी कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, कैलाशैमा शिवजी कति सुहायो, हरि कैलाशमा शिवजी कति सुहायो। शिव शङ्कर भोले बाबाको हे शिव शिवजी।
प्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। सरकारको जय, कोरिया सरकारको जय, उपस्थित सम्पूर्ण भक्त सज्जन महानुभावहरूको जय, जोगी परिवारको जय, जीएमई परिवारको जय भन्दै अब स्वस्ति वाचन सहित कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूको बिचमा
स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे भुजगमयः अग्निर्जिह्वा मनवः सूरचक्षसो विश्वेनो देवा ओषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो।
व्यक्तित्व श्री लक्ष्मण बोगटीज्यूलाई अनुरोध गर्छु, एकपटक जोरदार ताली उहाँको सम्मानमा। यसै गरी उहाँकी अर्धाङ्गिनी धर्मपत्नी श्री मिना बोगटीज्यूलाई पनि सँगै रहेर हामीलाई हौसला प्रदान गरिदिनु हुनका लागि म निवेदन गर्दछु। जोरदार ताली बजोस्। उहाँहरूको आगमन हुनेछ केही मिनटमा। आजको यो विशेष समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जीएमई रेमिट, नामै काफी छ, केही भन्नुपर्छ जस्तो लाग्दैन। जीएमई रेमिट कोरिया शाखाका प्रमुख भक्त सज्जन, उहाँले हामीले भन्दा राम्रो भजन गाउनुहुन्छ, हामीले भन्दा राम्रो बजाउनुहुन्छ। हाम्रो अग्रज सधैँ कलाकारलाई र आदरणीय जित कुँवर सरलाई म निवेदन गर्दछु। यसै गरी जीएमई रेमिट परिवारका महत्त्वपूर्ण खम्बा, जता पनि भ्याउने, जे पनि जानेको, हेर्दा पनि कृष्ण काले जस्तै काले काले, हाम्रो आदरणीय मधुकर श्रेष्ठ सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जय होस्। यसै गरी जीएमईकै प्रतिनिधि मान्छे पनि सुन्दरी हुनुहुन्छ, उहाँको भावना पनि सुन्दर छ। हामीलाई धेरै रेमिट्यान्स गर्नुहोस्, खाता खोल्नुहोस् होइन लगायतका यो वित्तीय क्षेत्रका सबै कामहरूमा सहयोग गर्नुहुने आदरणीय सायरा तामाङजीलाई पनि म अनुरोध गर्दछु, जोरदार ताली उहाँको सम्मानमा। अगाडि नै आएर आसन ग्रहण गरिदिनु होला एकैछिन पछि हजुर। समस्या त्यहाँ श्याम अर्याल भन्दा पनि फरक पर्दैन कोरियामा। यस्तै यस्तै विभिन्न संस्थाहरूसँग जोडिँदै नेपालीका समस्याहरूलाई समाधान गर्न अगाडि बढ्ने 500 जस्तो दरिलो कोरियाको पहिलो अब्बल दर्जाको संस्थाको वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका आदरणीय व्यक्तित्व श्री श्याम अर्यालज्यूलाई म निर्णायक प्रमुखको रूपमा यो मञ्चमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। जोरदार ताली। आज हजुर हामीलाई दुधको दुध पानीको पानी जसरी हाँसले राजहंसले छुट्याउँछ त्यसरी नै श्याम अर्यालले छुट्याउनु हुनेछ र श्याम अर्याल जत्तिकै अर्को व्यक्तित्व हामीले टाढाबाट निम्त्याएका छौँ। उहाँ पनि उस्तै नेपालीलाई समस्या छ है, नेपालीका राम्रा काम छन् है भन्ने बित्तिकै जहाँसुकै होस् कोरियाको त्यहीँ पुग्ने, आफ्नै खर्च गरी गरी दौडिने, सबैलाई माया प्रेम बाँड्दै त्यो मिठो मुस्कान सहित जस्ता कामहरू समस्याहरू पनि सजिलै हल गरिदिनु हुने आदरणीय व्यक्तित्व श्री।
श्री देवी गौतमजीलाई म निर्णायक सदस्यको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँ जति हेर्दा राम्रो हुनुहुन्छ, मन पनि त्यति नै राम्रो छ। आजको यो विशेष जिम्मेवारी। अब निर्णायकज्यूहरूको आसन ग्रहण भइसके पछाडि यो आजको भजन प्रतियोगितामा सहभागीको रूपमा टाढा टाढाबाट आउनुहुने प्रतियोगी कलाकारज्यूहरूलाई सम्झँदै धन्यवाद सम्मान व्यक्त गर्दै प्रतिनिधि आदरणीय व्यक्तित्व जो भोकभोकै बसेर आज भजन गाउँदै हुनुहुन्छ, सबैभन्दा धेरै आज धर्म कसैलाई हुन्छ भने त्यो हो शालिग्राम अर्याल। श्री शालिग्राम अर्यालज्यूलाई म अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कालपुर भजन मण्डलीका तर्फबाट आदरणीय भजन गायक, हजुरको बारेमा के भनौँ, नामै काफी छ। संस्कार संस्कृति र हिन्दू सनातनको बारेमा केही बुझ्न छ भने हामीले भन्दा सजिलै धेरै बुझाउन सक्ने एउटा व्यक्ति हुनुहुन्छ देवेन्द्र पोखरेल। हजुरलाई मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध छ। मण्डलीका तर्फबाट, हरि भजन मण्डलीको तर्फबाट अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि म भक्त सज्जन गायक कलाकार विष्णु पाण्डेज्यूलाई आमन्त्रण गर्दछु। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै जोरदार तारिफ व्यक्त गरौँ। बिरामी भएर पनि हामीलाई हौसला प्रदान गर्दै हुने, जहाँ जे जस्तो सहयोग पर्यो एक कलमा तुरुन्तै समाधान गरिदिनु हुने मेरो बाल्यकालदेखिको साथी मित्र, यदि साथी होस् त म भन्छु गर्वका साथ भीम भूषाल जस्तो साथी होस्। भीम भूषालजीलाई यथास्थानमा रहेर आसन ग्रहणका लागि अनुरोध गर्छु। हजुरलाई अप्ठ्यारो हुँदैन भने अगाडि आकाश भाइ, निशान भाइ लगायत सिपी मामा, मैले सबैको नाम जानिनँ कि केही रहेमा हजुरहरूले क्षमा गरिदिनु होला तलमाथि भएमा। मैले बिर्सनै नहुने एउटा प्रिय व्यक्तित्व हुनुहुन्छ, सज्जन भक्त, संस्कार संस्कृति र हिन्दू सनातनको बारेमा केही बुझ्नु छ भने अर्को चेतन गुरु पछाडिको गुरु हो दुर्गा कुमार गुरु। हजुरलाई पनि अतिथिको रूपमै व्यवस्था गरिदिनु भयो। जोरदार ताली एकपटक। ल, यति भएपछि हजुरलाई थोरै स्वास्थ्यमा समस्या छ हाम्रो भीम सरको जस्तै, उहाँलाई एकदमै पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना सहित जोरदार ताली। जय हो। May God bless you always. Thank you very much. Pritam सरलाई सम्झेको छु। अब हामी यहाँहरूको माझमा कार्यक्रमलाई अगाडि बढाउनु पूर्व एक मिनट मैले सबै हजुर हामीलाई जाल झेल कता कताबाट पट्याउने, फोन गर्ने, उसका मलाई लाग्छ यो एक हप्ता उस राम्ररी सुतेको छैन। मलाई 2 बजे फोन आउँछ, 1 बजे फोन आउँछ रातिमा, मलाई भन्दा पिरलो उसलाई छ। यस्तो प्रिय सज्जन भक्त, भगवानको प्रिय व्यक्तित्व जसले केही जान्दैन जस्तो लाग्छ, तर यो धार्मिक संस्कारहरूमा पनि कलाकारितामा म अगाडि हुम्ला, उमेरमा म अगाडि हुम्ला, अहिले दुई चार पैसा मैले धेरै कमाउला, तर उसैलाई तिर्न बाँकी छ धेरै लाख, उसैले गर्दा यहाँ छु। मेरो प्रिय भाइ, सम्बन्धमा भाइ हो, सबै हिसाबले मेरो अभिभावक हो, मेरो ऊर्जा हो, मेरो साहस शक्ति हो, भगवानको प्रिय पात्र महेन्द्र सापकोटाज्यूलाई अगाडि आएर परिचित भएर आसन ग्रहणका लागि अनुरोध गर्छु। र यो दोसल्ला कार्यक्रमका प्रमुख अतिथिज्यूले र माइजू श्रीलाई दिउँ क्या, इसारा पनि छोआयो, मानी छोआयो। धन्यवाद, जोरदार ताली। God bless you. यस्तो हुनुपर्छ भाइ, मलाई गर्व छ, भाइमा गर्व छ, साथीमा गर्व छ, होइन मेमु? अब के चाहियो?
एकदमै हामी यहाँ सबै धर्म अध्यात्मलाई मान्ने र हामी आस्था पुगेका सम्पूर्ण उपस्थित छौँ। एकदमै खुसी छु यो प्रवासको ठाउँमा पनि यसरी आफ्नो धर्म, कला, संस्कार, संस्कृतिलाई बचाउनु पर्छ भनेर लागि परेका छौँ। र म व्यक्तिगत हिसाबबाट आफ्नो समय मिलाएर आफ्नो आस्था पुरा गर्न सक्नुहुन्छ। र हाम्रो पुस्तकालय पनि छ, पुस्तकालयबाट तपाईँहरूले किताबहरू लगेर पढ्न पनि सक्नुहुन्छ। र आजको यो शिव भजन।
कालकोट भजन मण्डलीलाई जोरदार श्री देवेन्द्र प्रसाद पोखरेलजी, यहाँहरूलाई अग्रिम शुभकामना सहित अब आफ्नो भजन प्रस्तुति गर्नका लागि।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे हामी कालकुट भजन समूहबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। र यस कार्यक्रममा नेतृत्व दिनुहुने जोगी परिवार र चियामी परिवारलाई विशेष धन्यवाद दिँदै हाम्रो प्रस्तुतितर्फ लाग्ने तपाईँहरूलाई चाहिँ अनुमति चाहन्छु। कैलाशैमा शिव शङ्कर छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त। पहिलो चरण, पहिलो चरण, कैलाशपति शिवको परे शरण।
नमामि भवं भवामि सहितं नमामि। जय हो। कैलाशैमा शिवजीको बज्यो डमरू, पृथ्वीमा भक्तहरूको हल्ल्यो डमरू। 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 जय हो। उस्तै चिसो चिसो हिमाल अनि राम्रो पनि उस्तै दिन्छन् कि त दर्शन हामीलाई, ए जाउन सुस्तै सुस्तै दर्शन दिन के होला। शिव शङ्कर भोला दर्शन दिन के होला, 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 के होला, शिव शङ्कर भोला दर्शन दिन के होला, शिव शङ्कर भोला दर्शन दिन के होला, शिव शङ्कर भोला।
त्रिशूल बोक्छौ हातमा डमरुको तालमा नाच्छौ ए तिमी मध्यरातमा कैलाशैमा शिवले। ए डमरु बजाए कैलाशैमा शिवले, डमरु बजाए कैलाशैमा शिवले, डमरु बजाए कैलाशैमा शिवले, डमरु बजाए कैलाशैमा शिवले, शिवले डमरु बजाए कैलाशैमा शिवले, डमरु बजाए कैलाशैमा शिवले, डमरु बजाए कैलाशैमा शिवले, डमरु बजाए कैलाशैमा शिवले। भजन गाउँछ ए हुन्छ निरमल कैलाशैमा शिवले। ए शङ्ख ध्वनि लाए कैलाशैमा शिवले, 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 शिवले शङ्ख ध्वनि लाए कैलाशैमा शिवले, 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 शङ्ख ध्वनि लाए कैलाशैमा शिवले। के हो तिम्रो चाला हेर न प्रभुको यो चाला, ए गोविन्द गोपाल हेर न प्रभुको यो चाला, गोविन्द गोपाल हेर न प्रभुको यो चाला, ए गोविन्द गोपाल हेर न प्रभुको यो चाला, गोविन्द गोपाल हेर न प्रभुको यो चाला, यो चाला गोविन्द गोपाल हेर न प्रभुको यो चाला, गोविन्द गोपाल हेर न प्रभुको यो चाला, गोविन्द गोपाल हेर न प्रभुको यो चाला। दर्शन दिन आऊ है प्रभु ए तिमी गौरी घाटमा, गौरी घाटमा शिवले। ए दर्शन दिनुभयो गौरी घाटमा शिवले, ए दर्शन दिनुभयो गौरी घाटमा शिवले, ए दर्शन दिनुभयो गौरी घाटमा शिवले, दर्शन दिनुभयो शिवाय। भनौँ दिन रात शिवजीको मुख्य घर, जय पशुपतिनाथ जय भोले शङ्कर। ए हाम्रो रक्षा गर जय भोले शङ्कर, हाम्रो रक्षा गर जय भोले शङ्कर।
श्री गणेश भजन समूहको ल टोली नेता कलाकार हुनुहुन्छ आदरणीय श्री विष्णु पाण्डेज्यू। अगाडि आमन्त्रण गर्छौँ जोरदार तालीसहित। उहाँले आज दोहोरो भूमिकामा हामीलाई सहयोग गर्नुभएको छ। यसको छुट्टै अङ्क हुँदैन है सर, यो पनि जानकारी गराउँ, निर्णायकज्यूहरूलाई अप्ठ्यारो पार्नु भएन। अरू सहभागी कलाकारज्यूहरूलाई पनि म प्रतियोगीहरूलाई जानकारी गराएको, उहाँले बजाइदिनु भएको छ सबैकोमा। फेरि
पनि धेरै धेरै एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट र हाम्रो यो भजनको टोलीको तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छु। थोरै केही अंश म थोरै यहाँ वाचन गर्न पनि अनुरोध गरेँ।
सबैलाई धन्यवाद, एकदम विशेष गरी धन्यवाद नेपाली रेष्टुरेण्ट जोगी परिवारलाई र हाम्रो आजको स्पोन्सर हुनुहुन्छ कि जिएमई रेमिट र सबैजनालाई हृदयदेखि एकदम नमन गर्दै आजको हाम्रो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सुरुमा म एकचोटि महादेवको करुणावतारम भन्छु र म क्रमशः विष्णु पाण्डेज्यूलाई दिन्छु।
महादेवको ऋणी देउता जति सबै भए, महादेवको ऋणी अमृत जति बाँड्छन् उनी विष आफूले लिने। देउता जति सबै भए महादेवको ऋणी अमृत सबै तिर्छन् उनी विष आफूले लिने। देउता जति सबै भए महादेवको ऋणी अमृत जति बाँड्छन् उनी विष आफूले लिने। ए देउता जति सबै भए महादेवको ऋणी अमृत जति बाँड्छन् उनी विष आफूले लिने। ए देउता जति सबै भए महादेवको ऋणी देउनी जति बाँड्छन् उनी उनका साथी, ए उनको नजरमा सबै एउटै छैनन् तल माथि, भूत प्रेत देउता दानव सबै उनका साथी, उनको नजरमा सबै एउटै छैनन् तल माथि, भूत प्रेत देउता दानव सबै उनका साथी, ए उनको नजरमा सबै एउटै छैनन् तल माथि, भूत प्रेत देउता दानव सबै उनका। अरे न त हुन्छ जन्म उनको न कहिल्यै मरण, न त हुन्छ जन्म उनको न त कहिल्यै मरण, शिवजीकै भक्ति म त परे उनकै शरण। ए न त हुन्छ जन्म उनको न त कहिल्यै मरण, शिवजीकै भक्त म त परे उनकै शरण। ए न त हुन्छ जन्म उनको न त कहिल्यै मरण, म त परे उनकै शरण। ए शिवजीकै भक्ति म त परे उनकै शरण। ए शिवजीकै भक्ति म त परे उनकै शरण। हरि बोल। को छाला चन्द्रमाको टिको, ए डर लाग्ने स्वरूप छ भगवान शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको, ए डर लाग्दो स्वरूप छ भगवान शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको, ए डरको लाग्दो स्वरूप छ भगवान शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको, ए नाकको माला बाको छाला चन्द्रमाको टिको, ए नाकको माला बाको। ब्रह्मा विष्णु इन्द्र आदि तिम्रै ध्यान गर्छ, शिव तिम्रो ध्यान, तिम्रै ध्यान गर्छ, शिव तिम्रो ध्यान गर्ने भवसागर तर्छन्, ए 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 शिव तिम्रो ध्यान गर्ने भवसागर तर्छन्। हरि बोल। हरे हरे शिरमा उनको जल छ अग्नि तेस्रो नेत्र, शिरमा उनको जल छ अग्नि तेस्रो नेत्र, तीन लोक 14 भुवन सबै शिवभित्र, ए शिव तिम्रो जल छ अग्नि तेस्रो नेत्र, तीन लोक 14 भुवन सबै शिवभित्र। शिर बेला पत्र साह्रै मन पर्ने, गण्डकीको जलले अभिषेक गर्ने, ए शिवजीलाई बेलपत्र साह्रै मन पर्ने, गण्डकीको जलले अभिषेक गर्ने, ए शिवजीलाई बेलपत्र साह्रै मन पर्ने। जय सम्पूर्ण नेपाल आमाको, उपस्थित सम्पूर्णको धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यो आयोजना गरेर एकदम अविस्मरणीय पल बनाइदिनु हुने सम्पूर्ण यहाँ आयोजक टिमहरू, निर्णायकज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई हाम्रो यस टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र हामी मुदेल गर्न चाहन्छु। धन्यवाद।
आदरणीय जोगी रेस्टुरेन्टद्वारा आयोजित खुल्ला शिव भजन प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि हुनुभएका, पाल्नुभएका यहाँ सम्पूर्ण उपस्थित आदरणीय भक्तजनहरूमा जय शम्भु भजन समूहको तर्फबाट म शालिग्राम अर्यालको हार्दिक नमन टक्राउन चाहन्छु। हुन त प्रवासमा बसेर खासै गाइएको पनि होइन र गाउने प्रयास नगरेको त होइन र गाउने प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ अवसर नपाएर र कहिलेकाहीँ अवसर पाएर पनि उपस्थित नभएर यस्ता अवसरहरू, यस्ता मौकाहरू गुम्ने पनि गर्छन् र आज यो मौका जोगी रेस्टुरेन्टले हामीलाई उपलब्ध गराएको छ। यसको लागि हामी जोगी रेस्टुरेन्टप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्दछौँ। सदैव गैर भजन के भयो फेरि मैले यो अब यहाँ समूह कति के हुन्छ कसो हुन्छ भनेर मैले दुई ग्रुप, दुई समूहमा भजन दुई खण्डमा राखेको छु। एउटा खण्डमा कति सुहायो कति सुहायो भन्ने हिसाबले गाउने प्रयास गर्नेछु र अर्को खण्डमा थोरै चुटका भजनहरू रहनेछन्। यसमा म सुरु गर्छु। कति सुहायो कति सुहायो लाउनु कपडा केही छैन, खरानी मात्रै घस्ने, कति सुहायो, कति सुहायो, कति सुहायो। बस्नै परे पछि शिव पलेटी कसी बस्ने, कति सुहायो, कति सुहायो, कति सुहायो। खरानी घस्या पलेटी कस्या कति सुहायो, कति सुहायो, कति सुहायो। खरानी घस्या पलेटी कस्या कति सुहायो, कति सुहायो, पलेटी कस्या कति सुहायो, कति सुहायो, कति सुहायो। खरानी घस्या पलेटी कस्या कति सुहायो, कति सुहायो, कति सुहायो। खरानी घस्या पलेटी कस्या कति सुहायो, कति सुहायो, कति सुहायो। खरानी घस्या पलेटी कस्या कति सुहायो। कति सुहायो, कति सुहायो, खरानी घसेर ओढ्छन् बाघको छाला, कति सुहायो, कति सुहायो, कति सुहायो। गहनाको रूपमा उनले लाउँछन् नाकको माला, कति सुहायो, कति सुहायो, कति सुहायो। नाकको छाला नाकको माला, कति सुहायो, कति सुहायो, कति सुहायो। नाकको छाला नाकको माला, कति सुहायो, कति सुहायो, कति सुहायो। नाकको छाला नाकको माला, कति सुहायो, कति सुहायो, कति सुहायो। मात्र बाघको छाला ओढी अरू शरीर नाङ्गा, कति सुहायो, कति सुहायो, कति सुहायो। शिवजीकै जटाबाट बग्छिन् हजुर गङ्गा, कति सुहायो, कति सुहायो, कति सुहायो। आफू नाङ्गा गङ्गा, कति सुहायो, कति सुहायो, कति सुहायो। आफू नाङ्गा गङ्गा, कति सुहायो, सुहायो, कति सुहायो। आफू नाङ्गा गङ्गा, कति सुहायो, कति सुहायो, कति सुहायो। गणेशजी र गौरी माता सधैँ सँगै साथमा, कति सुहायो, कति सुहायो, कति सुहायो। त्रिशूल अनि डमरू हुन्छ दुवै हातमा, कति सुहायो, कति सुहायो, कति सुहायो। हातमा त्रिशूल पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो। हातमा त्रिशूल पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो। हातमा त्रिशूल पार्वती, कति सुहायो। पहिलो खण्ड यहीँ सकिएको छ। अब दोस्रो खण्डमा छोटा भजनका चुक्काहरू छन्, छोटा सुरु गर्न चाहन्छु। शिव जटाधारी, शिव जटाधारी कहिले होला सवारी, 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 शिव जटाधारी।
कैलाशैमा बसेका खरानी हाँसेका, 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 कैलाशैमा। हरे शिव शङ्कर भोला दर्शन दिन के होला, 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 शिव शङ्कर भोला दर्शन दिन। यो दुई लाइन थियो, अब तीन लाइनवाला दुई टुक्का छ लास्टमा, अन्तिममा। हरे उनै शिवजीको, उनै शिवजीको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको। हरे उनै शिवजीको, उनै शिवजीको, बाघको छाला नागको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, बाघको छाला नागको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, बाघको छाला नागको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, बाघको छाला नागको माला चन्द्रमाको टिको।
भइसकेको यहाँहरूलाई जानकारी गराउँदै एकैछिनमा यो निर्णय पछाडि, पुरस्कार वितरण पछाडि विपनाजी हाम्रो लोकप्रिय गायिका हुनुहुन्छ, उहाँको कलाकारिता र उहाँसँग मैले पनि आज एउटा भजन गाउने विचार गरेको छु। विपनाजीले मैले एउटा भजन गाउँछौँ, सँगै एलपी सरलाई नचाउँछौँ र अनि उहाँले अरू पनि आफ्ना एउटा दुईवटा छोटा मिठा प्रस्तुति राख्नुहुन्छ होला, समय मिल्यो भने। हुन त व्यस्त हुनुहुन्छ, गइहाल्नु पर्नेछ, फेरि पनि त्यो विपनाजीलाई जानकारी गराउँदै जिएमई परिवार जसले हामीलाई आज मुख्य सहयोग
द्वारा आयोजित यो खुल्ला शिव भजन प्रतियोगिता 2024मा मलाई विशेष गरेर प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभएकोमा यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर म यो किन पनि उहाँसँग मिलनजीहरूसँग जोडिएँ भने म विशेष गरेर यो भनेर भन्छु क्या मैले उहाँलाई, किनभने एउटा यस्तो किसिमको फिलिङ्स आउँछ कि मलाई जब म यो कहिलेकाहीँ यो ध्वनि हाम्रो के शङ्ख फुकेको होइन, अनि अथवा चाहिँ यो बजाएको यो कुराहरू सुन्छु नि, यति आनन्द आउँछ कि विदेशमा होइन, यति आनन्द आउँछ कि त्यो दिनभरिलाई आज म एकदम इन्लाइटेड भएँ जस्तो लाग्छ क्या। त्यो हिसाबले पनि उहाँले ल सुरेश सर यस्तो कार्यक्रम गर्दैछु भन्नुभयो, त्यसो ठिक छ, मैले जिएमले के गर्नुपर्छ जिएमको तर्फबाट होइन, मैले भलिबलमा पनि गरेको छु, फुटबलमा पनि गरेको छु, मैले कहाँ सहयोग गरेको छैन, जुनसुकै समाजमा सहयोग गरेको छु भने यो कार्यक्रममा पनि सहयोग गर्छु। मैले 5 साललाई पनि सुरुमै 5 साललाई एकचोटि सहयोग अभियान चलाउने बेलामा पनि सुरुमै जिएमको तर्फबाट म नेपालमा थिएँ, मैले मेरो स्टाफलाई ल त्यहाँ 5 लाख रुपियाँ चाहिँ दिनु है भनेर मैले 500मा पनि सहयोग गरेको थिएँ होइन।
त्यस किसिमले हाम्रो जिएमईको एउटा के हो भने एउटा सोसियल रेस्पोन्सिबिलिटीबाट हो। हामी अलिअलि त पैसा आउँछ नै, पैसा आए पनि हामीले पनि सोसियल रेस्पोन्सिबिलिटीको रूपमा होइन समाजमा सांस्कृतिक संस्कृति, कल्चर, खेलकुद सम्पूर्णमा सहयोग गर्नुपर्छ भन्ने एक किसिमको हाम्रो जुन रुल छ त्यो अनुसारले मैले आज यहाँ सहयोग गर्न पाएँ र मैले चारै समूहको भजन पनि सुने, असाध्यै राम्रो लाग्यो। नेक्स्ट टाइममा अझ हामी व्यापक रूपमा तपाईँहरूले कार्यक्रम गर्नुभयो भने जिएमईलाई सम्झिनु होला। जिएमई तपाईँहरूलाई सहयोग गर्न अझै सधैँ तयार छ। तपाईँहरूले पनि तपाईँहरूको एरियामा पनि यस्तै कार्यक्रम गर्नुभयो भने ल सर हामीले यो एरियामा कार्यक्रम गर्नेछौँ, जिएमईले जति सक्छ त्यति सहयोग गरिदिनु पऱ्यो भनेर मलाई खबर गर्नुहोस्, त्यसको लागि पनि म रेडी नै छु। र आज असाध्यै राम्रो भयो, यो पहिलो चरण हो र पहिलो चरणमा चाहिँ यति यति राम्रो कुराहरू सुनियो, सबैकोहरू सुनियो। र भन्दै आज यो कार्यक्रमकोमा अब एकछिनपछि हाम्रो श्यामजीले एकछिनपछि हाम्रो यो तपाईँहरूको निर्णय जोगी परिवारको टिमबाट लगायत सम्पूर्णको तर्फबाट म एकचोटि यहाँलाई अग्रिम विजेताको लागि अग्रिम बधाई तथा शुभकामना दिँदै म मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। र मैले उहाँलाई भनेको थिएँ जिएमईको तर्फबाट मैले अहिले 2 लाख ओन भनेको छु होइन, मैले त्यो 2 लाख ओन अब मैले अलरेडी अप्रुभल गरिसक्नु भइसकेको छ। अब म केही दिनपछि नै उहाँहरू यो आयोजकलाई हस्तान्तरण गर्नेछु र आउने दिनहरूमा मैले त्योभन्दा बढी त छँदैछ होइन, त्यसमा त कुनै समस्या भएन, गर्ने गरिन्छ।
आजलाई
आजलाई त्यही नै होला होइन।
थोरै भैँसी चाहिँ दिनुभयो, एउटा पाडो पनि दिनु न।
ल ठिक छ। र मेरो व्यक्तिगत तर्फबाट म 50,000 ओन चाहिँ म यो टिम यो आयोजक टिमलाई सहयोग गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सुनेश सर, जिएमई फलोस् फुलोस्, हजुरको कपाल नफुलोस् है, यति राम्रो हुनुहुन्छ, अब नफुलोस्, फुलेको त फुलिसक्यो। अनि जिएमई परिवारलाई धन्यवाद छ। मधुकर सर।